पिता, तपाईँलाई धन्यवाद छ। आजको दिन र आजको समय म विशेष गरी प्रार्थना गर्दछु, यो संसारमा जति पनि मानिसहरू तपाईँका छोराछोरीहरू छन् प्रभु, त्यो प्रत्येक जात जातिहरूको लागि म प्रार्थना गर्दछु, जसले प्रभु आजको दिन र आजको समयमा प्रभु यो सङ्घर्षको मैदानमा सङ्घर्ष गर्दैछन्, दुःख गर्दैछन् अनि सङ्घर्ष गर्दैछन्, मेहनत गर्दैछन् प्रभु। उहाँहरूको लागि प्रभु आज म तपाईँको अगाडि अनि यो प्रार्थनालाई पेश गर्दछु। साँच्चै नै प्रभु, आज तपाईँका छोराछोरीहरूले प्रभु यो संसारमा प्रभु, यो संसारको प्रभु कुना काप्चामा, हिमालदेखि पहाड तराई विभिन्न ठाउँ र जग्गाहरूबाट प्रभु आफूले सकेको प्रभु प्रयास, सङ्घर्ष, मेहनत गर्दैछन् प्रभु। अनि उहाँहरूको लागि प्रभु आज विशेष गरी म तपाईँसँग अनि प्रार्थना पेश गर्न गइरहेको छु। साँच्चै नै प्रभु आजको दिनमा प्रभु तपाईँका छोराछोरीहरूले प्रभु जुन काम गर्न खोजिरहेका छन् प्रभु, ती कामहरूमा प्रभु असफलताहरू पाइरहेका छन्, सफलता पाइरहेका छन् प्रभु। कतिजनाले हरेस खाइसकेका छन् प्रभु, कतिजनाले अब म सक्दिनँ भनेर प्रभु भनिसकेका छन् र भनिरहेका छन् प्रभु। आज ती व्यक्तिहरूलाई प्रभु, ती मानिसहरूलाई, तपाईँका छोराछोरीहरूलाई प्रभु आज प्रभु म तपाईँको अगाडि पेश गर्दछु प्रभु। उनीहरूलाई प्रभु अब म सक्दिनँ होइन, मबाट हुँदैन होइन, मबाट गर्न सक्दिनँ होइन, तर प्रभु उनीहरूको हृदयमा, उनीहरूको सोच विचारमा, उनीहरूको ओठ जिब्रोमा प्रभु यो वचन राखिदिनुहोस्। एक दिन म यसलाई अनि सफल बनाएर छाड्नेछु र यो कुरालाई म प्राप्त गरेर छाड्नेछु भने त्यो सोच विचार तपाईँका छोराछोरीहरूलाई प्रदान गर्नुहोस्। स्वर्गीय पिता, आजको दिनसम्म तपाईँका छोराछोरीहरूले प्रभु र आफूले सकेको प्रभु प्रयास गरिरहेका छन् प्रभु, त्यो प्रत्येकलाई आशिष दिनुहोस् प्रभु। प्रत्येकलाई प्रभु हारको आत्मा होइन तर जितको आत्मा दिनुहोस् प्रभु। कमजोर हृदय होइन तर तपाईँको वचनलाई, तपाईँको वचनमा आधारित भइकन जिउन सक्ने तपाईँका छोराछोरीहरू तपाईँले तुल्याउनुहोस्। हे साँच्चै नै प्रभु, जसै प्रभु तपाईँले हाम्रो निम्ति दुःख भोग्नुभयो, तपाईँले हार मान्नु भएन। केवल प्रभु तपाईँले भन्नुभयो बमोजिम म हार माने छैन, म यिनीहरूलाई बचाउने छु, म यिनीहरूलाई यो सङ्घर्षबाट छुटकारा दिनेछु। तपाईँको वचनले भन्दछ, दुःख र सङ्कट बेलामा मलाई सम्झी, म तिमीलाई दुःख र कष्टबाट म छुट्याउने छु र म बचाउने छु भनेर तपाईँको वचनले हामीलाई भन्दछ। साँच्चै नै प्रभु आजको दिनमा यो सङ्घर्षको समयमा, यो सङ्घर्षको मैदानमा लडिरहेका, छटपटिरहेका ती व्यक्तिहरूलाई, ती मानिसहरूलाई, ती जातिहरूलाई प्रभु तपाईँले प्रभु अब प्रभु हारको आत्मा होइन तर जितको आत्मा दिनुहोस्। उनीहरूको हृदयमा अब मबाट हुँदैन होइन तर मबाट अवश्य हुनेछ, एक दिन म पुरा गरेर छाड्नेछु र त्यो कुरालाई म प्राप्त गरेर नै छाड्नेछु भने त्यो प्रभु ज्ञान बुद्धि विवेक दिनुहोस् भनी म तपाईँसँग बिन्ती अनि प्रार्थना चढाउँदछु प्रभु। आज उहाँहरूले गर्दै गरेका प्रत्येक कामहरूमा, प्रत्येक पाइलाहरूमा, प्रत्येक यात्राहरूमा, प्रत्येक योजनाहरूमा, प्रत्येक उद्देश्यहरूमा जहाँसम्म जान लक्ष्य उहाँहरूले तय गर्नुभएको छ प्रभु, त्यहाँसम्मको लक्ष्य र त्यहाँसम्मको गन्तव्य म नपुगुन्जेलसम्म प्रभु उहाँहरूलाई प्रभु डरको आत्मा होइन, हारको आत्मा होइन, तर प्रभु त्यहाँसम्म पुग्ने विजयको आत्मा प्रदान गर्नुहोस्। त्यहाँसम्म पुग्ने ज्ञान र बुद्धि विवेक तपाईँले प्रदान गर्नुहोस् भनी प्रार्थना गर्दछु प्रभु। उहाँहरूले प्रभु आजको यो समयमा हार मान्न खोजिरहेका छन्, तर प्रभु म तपाईँसँग प्रार्थना गर्दछु, आज उहाँहरूको हृदयलाई जाँच गर्नुहोस्, तपाईँले सुधार गर्नुहोस्। उहाँहरूको हृदयलाई प्रभु तपाईँले जाँच गर्नुहोस् र तपाईँले प्रभु परीक्षण गर्नुहोस्। आज उहाँहरूलाई प्रभु तपाईँको वचनमा आधारित भइकन उहाँहरूलाई प्रभु सही दिशामा तपाईँले डोर्याउनुहोस्। उहाँहरूलाई प्रभु तपाईँले सही दिशामा डोर्याउनुहोस्, किनकि तपाईँ मात्र असल गोठालो हुनुहुन्छ। अनि उहाँहरूलाई प्रभु तपाईँले सही ठाउँमा र सही दिशामा प्रभु तपाईँले मात्र प्रभु डोर्याउन सक्नुहुन्छ। Lord, thank you Father.
I pray in this time. साँच्चै नै प्रभु, आजको यो समय र दिनहरूमा तपाईँका छोराछोरीहरूले विभिन्न तर्फबाट सक्ने प्रयास गरिरहेका छन् र उहाँहरूलाई प्रभु तपाईँले सहायता दिनुहोस् भनी प्रार्थना गर्दछु। प्रभु, यो संसारमा रहन्जेल जति पनि कामहरू गर्छन् प्रभु, ती सबै काममा र ती सबै उद्देश्य र सबै पाइलाहरूमा प्रभु, कदमहरूमा प्रभु तपाईँ उहाँहरूको साथमा रहनुहोस् प्रभु। समस्याले घेरिएको बेला, दुःख कष्टले घेरिएको बेला, म सक्दिनँ भनेको बेलामा, अब मबाट हुँदैन भन्ने बेलामा, अब मबाट पुग्यो, मबाट हुँदैन, मैले कति प्रयास गरिसक्यो, अब मबाट हुँदैन भन्ने समयमा पनि प्रभु तर उहाँहरूलाई जितको आत्मा दिनुहोस्, विजयको आत्मा दिनुहोस्, शक्तिको आत्मा दिनुहोस्, अगाडि बढ्न सक्ने प्रभु त्यो ज्ञान बुद्धि विवेक प्रदान गर्नुहोस् भनी प्रार्थना गर्दछु। हरेकलाई प्रभु आफ्नो यात्रामा सम्म पुग्ने, आफ्नो कामलाई पुरा गर्न सक्ने ज्ञान बुद्धि विवेक तपाईँले प्रदान गर्नुहोस् भनी प्रार्थना गर्दछु। हरेकलाई प्रभु म तपाईँको हातमा राख्दछु। हरेक मानिसलाई प्रभु अब हारको आत्मा होइन, डरको आत्मा होइन, तर जितको आत्मा दिनुहोस्, विजयको आत्मा दिनुहोस्। तपाईँको वचनमा केन्द्रित भइकन, तपाईँको वचनमा अडिग भइकन जिउन सक्ने तपाईँको छोराछोरीहरू तुल्याउनुहोस्। अबको दिनबाट र अबको समयहरूबाट तपाईँको छोराछोरीहरूलाई प्रभु आफ्नो काममा र आफ्नो प्रभु सपनामा र आफ्नो काममा र आफ्नो उद्देश्यमा प्रभु केन्द्रित भइकन काम गर्न सक्ने तपाईँका छोराछोरीहरू तुल्याउनुहोस्। स्वर्गीय पिता, म प्रार्थना गर्छु तपाईँका छोराछोरीहरूलाई प्रभु तपाईँले सुरक्षा दिनुहोस्। उहाँहरूको मन भड्किनबाट तपाईँले रोक्नुहोस्। उहाँहरूको आउन सक्ने हरेक प्रकारका नकारात्मक सोच विचारहरूलाई म आज अनि यस समय यस घडी येशू तपाईँको नाउँमा म इन्कार गर्दछु र फायर गर्दछु। In the name of Jesus म घोषणा गर्दछु आजको दिनबाट तपाईँको छोराछोरीलाई प्रभु अब डरको आत्मा होइन, अब विजयको आत्मा प्रदान गर्नुहोस्। अब सङ्घर्ष गरिरहेका प्रत्येक छोराछोरीहरूलाई प्रभु यो सङ्घर्षबाट केही सिक्ने, केही प्रभु बन्ने तपाईँले सोच विचार र ज्ञान प्रदान गर्नुहोस् भनी प्रार्थना चढाउँदै सबै कुराको लागि धन्यवाद चढाउँदै प्रभु सम्पूर्ण जातिहरू र सम्पूर्ण मानिसहरूलाई तपाईँका छोराछोरी र सम्पूर्ण प्रभु संसारभरिको हरेक मानिसहरूलाई प्रभु तपाईँको हातमा राख्दै सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै हामीलाई माया अनि प्रेम अनि वास्ता गर्नुहुने तपाईँ संसारका एकमात्र उद्धारकर्ता येशू तपाईँको नाममा आमेन।